समानुपातिको तर्फबाट, सांसदहरूको तर्फबाट म च्यात्न पनि चाहन्छु, यो नियमावलीलाई च्यातेर फाल्न चाहन्छु। त्यसो भएको हुँदा सम्मानीय सभामुखज्यू, यहाँ हाउसमा निरन्तर कुरा उठेकै विषय म उठाउन चाहन्छु, किनभने हाउस पनि अब अन्त्य अन्त्य हुन लाग्यो। फेरि अर्को चाहिँ बजेट अधिवेशन सुरु हुन्छ। यदि हामी सबैले कुरा उठाएनौँ भने त्यो पनि फेरि त्यसरी नै पासपुस भएर जान्छ। र सत्तापक्षको प्रतिपक्षको मात्रै होइन, सत्तापक्षको सांसदज्यूहरूले नै पटक पटक कुरा उठाउनु भएको छ। यो केही स्थानीय निर्वाचन विकास साझेदारी कार्यक्रम सञ्चालन नियमावली 2075 को बारेमा यसले साँच्चीकै वास्तवमा निर्वाचन आयोगले समानुपातिक र प्रत्यक्ष दुवै खाले सांसदहरूलाई एउटै निर्वाचित प्रमाणपत्र दिएको छ। दुवै निर्वाचित सांसद हो, तर यो सरकारले किन यस्तो नियमावली बनायो? सांसदहरूको बिचमा यो विभेद किन ल्यायो? र यो विभेदकारी नियमावली वास्तवमा सत्तापक्ष प्रतिपक्ष सबै समानुपातिक सांसदहरूलाई यस्तो दोस्रो दर्जाको नागरिक बनाउने, दोस्रो दर्जाको सांसद बनाउने विभेदकारी के अरे चाहिँ नि यो नियमावली वास्तवमा कसैलाई पनि पाच्य छैन। त्यो कुरा चाहिँ नि सबै मान्यज्यूहरूले बोलिरहनु भएको छ। त्यसो भएको हुँदा अब यस्तो किसिमको नियमावलीलाई वास्तवमा यसलाई यसको औचित्य छैन। यो नियमावलीको सरकारले तुरुन्त यो नियमावली परिवर्तन गरोस् र दुई एउटै हाउसमा बसेका सांसदहरूको मानमर्दन गर्ने काम नगरोस् र सबैलाई समान हैसियत हुने खालको, सबै सांसदहरूको समान हैसियत हुने खालको नियमावली बनाएर त्यो कार्यक्रम चाहिँ नि लागू गर्ने व्यवस्था अब होस्। फेरि अन्यथा हामीले योभन्दा कडा रूपमा भन्नुपर्ने, कडा रूपमा काम गर्नुपर्ने यहाँ चाहिँ नि त्यो अवस्थाको सिर्जना नहोस्। सरकारले सभामुखज्यू मार्फत सरकारले सुनोस् भन्ने जोरदार किसिमको कुरा राख्न चाहन्छु। र अर्को कुरो सभामुख महोदय, त्यो निर्वाचन क्षेत्र विकास कोष त्यसको किन चाहिने त्यो हुँदै आइरहेकै थियो, चल्दै आइरहेको थियो, दिँदै आइरहेको थियो। संसारको प्र्याक्टिस पनि त्यही छ। सांसदहरूले चाहिने के अरे चाहिने योजना निर्वाचन क्षेत्र विकास कोष दिइन्छ र सांसदहरूले बाँड्न पाउने त योजनाहरू विनियोजन गर्न पाउने। तर त्यो निर्वाचन क्षेत्र विकास कोषलाई किन हटाइयो? त्यो निर्वाचन क्षेत्र विकास कोष पनि कुनै हालतमा हटाउनु हुँदैन र यो निर्वाचन क्षेत्र विकास कोष पनि लागू गरियोस् र यो नियमावली परिवर्तन गरेर सबै सांसदहरूलाई यो सम्मानित सदनमा बराबरीको हैसियतमा के अरे चाहिँ नि काम गर्नको निमित्त बराबरीको आँखाले चाहिँ नि यो सरकारले देखोस् भनेर म अनुरोध गर्न चाहन्छु। हामी एकातिर सिडका कुरा गर्छौँ, अर्कोतिर विभेद अन्त्य सबै का बिचमा विभेद अन्त्य भएर के अरे गरेर मान्छे मान्छे समान हौँ भनेर त्यो हिसाब, त्यो स्पिरिटले आज मानव सभ्यता अगाडि बढिरहेको छ। तर यहाँ चाहिँ नि एउटै हाउसमा आएका निर्वाचित सांसदहरूलाई पनि दुवै एउटा प्रणाली मात्रै हो, समानुपातिक र प्रत्यक्ष भनेको निर्वाचित सांसदहरूलाई दोस्रो दर्जाको बनाउने यो कस्तो लोकतन्त्र हो? यो कस्तो चाहिँ नि नयाँ लोकतन्त्र हो? त्यसो भएको हुँदा म सरकारलाई चाहिँ नि प्रश्न पनि गर्न चाहन्छु र सरकारलाई झकझक्याउन पनि चाहन्छु। त्यस कारणले आउँदो अधिवेशनमा हामीले यस्तो आउँदो बजेट विनियोजन गर्दा यस्तो किसिमको चाहिँ नि देख्न नपरोस्। यो नियमावली वास्तवमा भन्यो भने हामी सबै समानुपातिको तर्फबाट, सांसदहरूको तर्फबाट म च्यात्न पनि चाहन्छु, यो नियमावलीलाई च्यातेर फाल्न चाहन्छु। त्यसो भएको हुँदाखेरि चाहिँ नि सभामुख महोदय, यो चाहिँ नि कुनै पनि हालतमा सांसदहरूको कुरा चाहिँ नि सुनवाई हुनुपर्दछ र यो सरकारको कान खोल्नु पर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।